साथीहरू नमस्ते, welcome my YouTube channel Lisa Pachhai. आज पनि म हजुरहरूको माझ नयाँ भिडियो लिएर आएको छु। के को भिडियो होला भन्दाखेरि मैले चाहिँ आज स्पेसल अलिक फरक खालको भिडियो लिएर आएको छु। यसको लागि चाहिँ मैले 4-5 किलो जति काउली लिएर आएको थिएँ। यो काउली चाहिँ अहिले सिजन छ अनि सस्तो पनि छ नि त। अनि यो बेलामा चाहिँ यसलाई मजाले काटेर, किरा हेरेर काटेर घाममा सुकाएर जसरी सिन्कीहरू बनाइन्छ मस्यौराहरू त्यसै गरेर अनि यसलाई चाहिँ मजाले घाममा सुकायो भने चाहिँ पछि स्टोर गरेर पछि खानको लागि एकदम राम्रो हुन्छ। त्यसको लागि चाहिँ मैले सबै काउलीहरूको चाहिँ पात अनि त्यो डाँठहरू सबै फालिसकेँ। फालिसकेर चाहिँ यो जुन काउलीको फुललाई मात्र मजाले मसिनो गराएर काट्नका लागि सुपोमा राखेर किरा हेर्दै चिरा पार्दैछु। अनि अब यो लास्ट लास्टतिरको भएर किराहरू पनि एकदम हुन्छ, त्यसको लागि चाहिँ राम्रोसँग हेरेर सबै मजाले मसिनो मसिनो, जति धेरै मसिनो भन्दा पनि ठिक्क साइजको काट्यो भने चाहिँ सुक्दाखेरि भित्रसम्मको काँचो भाग सुक्छ। त्यसले गर्दा चाहिँ मजाले काट्दाखेरि ध्यान दिनुपर्छ। हजुरहरूले यसरी सुकाउने गर्नुभएको छ कि छैन, मेरो भिडियो हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला र यसरी बनाएर पनि ट्राई गर्नलाई एकदम राम्रो हुन्छ। यसलाई मजाले नसुक्दासम्म घाममा सुकाइदिनुपर्छ। अलि धेरै थियो, पहिले पनि अलिकति गराइसकेको थिएँ अनि सबै साथीहरूलाई पनि हेल्प हुन्छ, यसै गरेर हजुरहरूले पनि राख्नु भन्नको लागि चाहिँ मैले यो भिडियो लिएर आएको हो। अहिले चाहिँ 5 केजी, 4-5 केजी जति छ अहिलेको चाहिँ यो। यसरी सबै मसिनो पिस बनाएर काट्दै काट्दै अनि यसलाई स्टोर गरेर राख्न मजाले सुक्न दिनुपर्छ। सुकेपछि त्यो ब्यागमा, जिपवाला ब्यागमा राखेर यसलाई मजाले स्टोर गरिसकेपछि पछि खाँदाखेरि अलिकति अब आलुसँग आलुको सुप यो बनाएर खाँदाखेरि एकदम मिठो हुन्छ। अनि अहिले अब सिजन हो, सिजन भएको भएर अलिक सस्तो हुन्छ। यो बेलामा पछि यसको सिजन सकिन्छ नि त, अनि एकदम महँगो पनि हुन्छ। त्यो बेलामा को लागि चाहिँ एकदम तरकारी खानाको लागि एकदम सदुपयोग हुन्छ। नपत्याए हजुरहरूले पनि एकचोटि ट्राई गर्नुहोला। यसलाई सुकाएर मजाले स्टोर गरेर अनि यसको सिजन नभएको बेलामा यसलाई तातो पानीमा उमालेर यसलाई मजाले खाँदाखेरि यति मिठो स्वाद हुन्छ यसको। काट्दा काट्दै उठेर फेरि थोरै काम परेर उता गएर आइसकेँ अनि फेरि काट्न सुरु गर्दैछु। सधैँ पकाएको भिडियोहरू मात्रै लिएर आउँथेँ हजुरहरूकोमा, आज चाहिँ यो सबैलाई हेल्पफुल पनि होस् भनेर मजाले यसरी सबै काउलीलाई चाहिँ गरिसकेपछि, केलाइसकेपछि, खासमा यसलाई अब यो केलाइसकेर पानीमा उमालेर पनि सुकाउन सकिन्छ, तर अब किरा र फोहोरहरू अरू केही पनि नभइसकेपछि डाइरेक्ट सुकाएर पछि तातो पानीमा पखालिन्छ। किनभनेपछि अब उमाल्दाखेरि त त्यसको त्यो टेस्ट चाहिँ सबै पानीमा जान्छ नि त। त्यसले गर्दाखेरि चाहिँ मैले त्यस्तो गर्दा पनि अझै राम्रो पनि हुन्छ, तर पनि यो डाइरेक्ट सुकाएको चाहिँ अब सबै बिनिसकेर डाइरेक्ट सुकाएको चाहिँ एकदम राम्रो, पछि जस्तो नयाँ ताजा काउलीको टेस्ट हुन्छ त्यस्तै आउँछ। उमालिसकेपछि चाहिँ त्यो पानीमा जान्छ नि त त्यसको त्यो जुन टेस्ट जति चाहिँ, त्यसैले गर्दा मैले चाहिँ त्यसै गर्ने गर्छु। हजुरहरूले चाहिँ डाइरेक्ट उमालेर सुकाउँदा नि हुन्छ, यत्तिको भयो। अनि यसलाई चाहिँ मैले सुपोमा नै घाममा सुकाइदिन्छु। घाममा त्यही 4-5 दिन सुकाइदिइसकेपछि चाहिँ अब यसलाई फर्काइ फर्काइ सुकाउनुपर्छ, किनभने एक साइड मात्रै फेरि सुक्यो भने राम्रो नै यत्तिको भयो। अनि यसलाई चाहिँ जिपवाला ब्यागमा राखेर मैले स्टोर गरेँ। आजको लागि चाहिँ भिडियो यति नै हो। झिझो नमानिकन राम्रोसँग हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला। बाई बाई साथीहरू।